संविधानलाई साक्षी राखेर देश र जनताको नाममा सपथ लिएका कुनै पनि पदाधिकारीले के गर्ने भन्ने कानुनमै स्पष्ट उल्लेख हुन्छ। उत्कृष्ट काम गर्न कार्यसम्पादन सम्झौता गर्नै पर्दैन, तर यदि गरिएको छ भने पनि सम्झौता अनुसार गर्न नसक्नेलाई कि हटाइन्छ कि कारबाही गरिन्छ। कार्यसम्पादन सम्झौता गरे पनि नगरे पनि संविधान बमोजिम मन्त्री बनाउने र हटाउने सम्पूर्ण अधिकार प्रधानमन्त्रीमा निहित छ। तर गठबन्धनको बाध्यता हो वा आफै औसत क्षमतामा रहेर हो, प्रधानमन्त्रीले दलीय र प्रशासनिक दबाबका सामु मन्त्री र कर्मचारीहरूलाई जवाफदेही बनाउन सकिरहनु भएको छैन। यसले उहाँको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पुरा गर्न बाधा पारिरहेको छ, जसले कार्यसम्पादन मूल्यांकनमा उहाँ आफैलाई पनि औसत बनाइरहेको छ। प्रधानमन्त्री ओली आफै मन्त्री तथा मुख्य सचिवको कार्यसम्पादनबाट पटक्कै खुसी देखिनु भएको छैन। गत आर्थिक वर्षमा सरकारले ६ सय ६४ वटा मुख्य काम गर्ने योजना बनाएको थियो। यीमध्ये १ सय २९ वटा यस वर्षका लागि सरेका छन् भने १६ वटा त सुरुसम्म हुन सकेनन्। धेरै काम हुनु र केही नहुनु एउटा तथ्याङ्क हो, तर सुशासनमा उनीहरू कत्तिको खरो उत्रिए यो मुख्य सवाल हो। प्रधानमन्त्री कार्यसम्पादन सम्झौता गर्नुहुन्छ, मन्त्रीहरू गम्भीरतापूर्वक लिँदैनन्। सम्झौताको मर्म सार्वजनिक सेवा प्रभावकारी, नतिजामुखी र जवाफदेही बनाउनु र लक्ष्य प्राप्त गर्न जवाफदेही बनाउनु हो। तर गत वर्ष गरिएको सम्झौता अनुसार प्राय मन्त्रीले जिम्मेवारी 100% पुरा गर्न सकेनन्। बरु मन्त्रीहरू धमाधम भ्रष्टाचार र अनियमितताका प्रकरणमा मुछिए। अनियमितताको आरोप लागेका र तोकिएको कार्यसम्पादन गर्न नसक्ने मन्त्रीलाई प्रधानमन्त्रीले न कारबाही गर्न सक्नुभयो न त हटाउन नै। मन्त्रीहरूको कार्यक्षमता कमजोर हुँदा वा विवादमा पर्दा प्रधानमन्त्री पनि कार्यसम्पादनमा कमजोर देखिनु भएको हो। यसको पुष्टि बेला बेला मन्त्री र कर्मचारी लक्षित प्रधानमन्त्रीको आक्रोश र चेतावनी युक्त अभिव्यक्तिले पनि गर्दछ। प्रधानमन्त्री आफैले आँखा चिम्लेर संरक्षण गर्नुभएको हो वा अन्य कुनै बाध्यता, यस वर्षका लागि पनि तिनै अक्षमहरू र सार्वभौम संसदलाई नै चुनौती दिँदै आएका मुख्य सचिवसँग फेरि कार्यसम्पादन सम्झौता गर्नुभएको छ। प्रश्न उठेकाहरूसँग नै सम्झौता गरेर प्रधानमन्त्रीले उपलब्धि खोज्नु कुनै हिसाबले यथार्थपरक छैन। यो सुशासनमाथिको उपहास मात्र हो। सम्झौता नगरेरै पनि मन्त्री र कर्मचारीलाई सुशासनमा जिम्मेवार र उत्तरदायी बनाउन सकिन्छ। तर 2076 सालमा आफै प्रधानमन्त्री रहेका बेला ओलीले सुरु गर्नुभएको चलन बमोजिम प्राय सबै प्रधानमन्त्रीले मन्त्री र मुख्य सचिवसँग, मन्त्रीले सचिवसँग, प्रदेशमा मुख्यमन्त्रीले मन्त्रीसँग र कर्मचारीसँग सम्झौता गर्ने गरेका छन्। तर कानुन बमोजिम बाध्यकारी नहुने यो सम्झौता ढर्रा जस्तो मात्र भइरहेको छ, किनकि कार्य सम्पादन सम्झौता अनुसार काम नगरेको भनेर प्रधानमन्त्री, मन्त्री र मुख्यमन्त्रीले कारबाही गरेको उदाहरण छैन। यसपटक कार्यसम्पादन सम्झौता गर्दा प्रधानमन्त्री ओलीले नयाँ र युगान्तकारी काम गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। यसअघि पनि उत्पादकत्व बढाउने र गरिबीबाट मुलुकलाई बाहिर ल्याउने गरी काम गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको थियो। त्यो कति पुरा भयो र पुरा नहुनेलाई कस्तो कारबाही, निर्मम समीक्षा कतै भएको छैन। सन् 1984मा न्युजिल्यान्डका प्रधानमन्त्री डेभिड लेन्जले आर्थिक नीति र सार्वजनिक क्षेत्र व्यवस्थापनमा कठोर र तीव्र सुधार नीति अघि बढाएर मन्त्रीसँग कार्यसम्पादन सम्झौता गर्ने परिपाटी सुरु गर्नुभएको हो। नभन्दै सम्झौताको नतिजा व्यवहारमा देखिन थालेपछि न्युजिल्यान्डले the state sector act 1988 र the public finance act 1989 निर्माण गरी कार्यसम्पादन सम्झौतालाई कानुनी रूप दिएर बाध्यकारी बनायो, जसको नतिजा अहिले न्युजिल्यान्डले पाइरहेको छ। हामी त फाइनान्सियल टास्क फोर्सको ग्रे लिस्टमा परेको परेछौँ। गठबन्धनको बाध्यता वा दलीय स्वार्थमा अल्झिने तथा सुशासनलाई विषयान्तर गर्ने प्रवृत्तिले नेपाली जनताको चाहना र प्रधानमन्त्रीकै समृद्ध नेपाल सुखी नेपालीको नारा पुरा नहुने रुमानी सपनामा परिणत हुनेछ। यसकारण सरकारको सफलताका लागि नेतृत्व गर्ने प्रधानमन्त्री आफै नै जवाबदेही र उत्तरदायी हुनै पर्दछ। सुशासनका लागि अभिव्यक्तिमा होइन, व्यवहारमै निर्मम बन्नै पर्छ। कमजोर कार्यक्षमता भएकाहरूलाई दण्डित र सफलहरूलाई पुरस्कृत नगर्ने हो भने यस्ता कार्यसम्पादन सम्झौताको कुनै अर्थ छैन।